गर्ने, त्यसपछि म गर्छु, त्यसपछि उहाँले गर्नुहुन्छ है। ल 5 मिनट उहाँले, त्यसपछि मैले, त्यसपछि उहाँले है। ल यो केही नाटक नगर्नु, सिधै आफ्नो आफ्नो योजना भन्नु जित्ने। म त मोबाइल चार्जमा राखेको छु, मेरोबाट नि लाइभ साइभ गरिदियो ल। उ त्यहाँ पल्लोपट्टि फर्मालिटी। ल सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
तपाईँले यसो सुरुवात गरेर
आज हामी करिब करिब निर्वाचनको नजिक नजिक भएन यार, सरै कहाँ गएछन् हामी यहाँको सुरु गरिहाल्नु। पहिला तपाईँले गर्ने म गर्नु। देश कसरी बचाउने, यो देश कसरी बनाउने, हरेक नेपालीलाई कसरी करोडपति बनाउन सकिन्छ, आर्थिक क्रान्ति कसरी गर्न सकिन्छ यो देशमा, यो देशका जल जङ्गल जडीबुटीलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी हरेक पालिकामा हामीले 300 रोजगार सिर्जना गर्न सकिन्छ, यो देशको शिक्षा हामीले कस्तो बनाउँदैछौँ, स्वास्थ्य कस्तो बनाउँदैछौँ, कृषि कस्तो बनाउँदैछौँ, पर्यटन कस्तो बनाउँदैछौँ भन्ने विषयमा चाहिँ आज हामी कुराकानीहरू केही गर्नेछौँ हजुरहरूलाई। र आज हाम्रो उम्मेदवारी घोषणा सभा रहेको छ। पहिला हामीले रूपन्देही जिल्लामा पनि गरेको थियौँ, तर लोकल लेभलमा गर्दाखेरि त्यति धेरै अब केही पनि भएन। त्यसपछि काठमाडौँमा आइएछ आज गर्नलाई। त्यही भएर मिडियाहरूको साथले नै हामी यहाँसम्म पुगेको हो। मिडियाहरूले नै बनाएर यो देश बन्ने हो र देश बन्नका लागि सबभन्दा पहिला सोच, शिक्षा र नीति परिवर्तन हुनुपर्छ। मान्छेले हेर्नेको नजर परिवर्तन हुनुपर्छ र मान्छेको आँखा भनेको हजुरहरू हो, पत्रकारहरू है। मान्छेले के हेर्ने, कसरी हेर्ने भन्ने कुराहरू, म कस्तो छु भन्दा नि मलाई मिडियाले कस्तो देखाउँछ भन्ने कुरा is more important. खास रियालिटी के भन्दा नि मिडियाले त्यसलाई कसरी देखाउँछ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट। मलाई आशा छ आज हाम्रो कुराहरूले नेपालीहरूमा आशा जगाउन खोजेको, एउटा भरोसा जगाउन खोजेको, नेपाल बन्छ, यसरी बन्छ, बन्दो रहेछ भनेर एउटा आत्मविश्वास जगाउन खोजेको, हजुरहरू सबैले साथ दिनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र आज हाम्रो 3जना उम्मेदवारको हामीले घोषणा गर्दैछौँ। बिस्तारै अरू उम्मेदवारहरूलाई पनि हामीले यहाँ पठाउनेछौँ, घोषणाहरू गराउनेछौँ, सबै कुराहरू गर्नेछौँ। सुरुमा चाहिँ हाम्रो एकदमै आदरणीय व्यक्तित्व, एकदम उदाहरणीय व्यक्तित्व हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7बाट चाहिँ हाम्रो बुद्धिप्रसाद रेग्मी सर, जसले लामो समयदेखि पर्यटन व्यवसाय गरेर नेपालमै के हुनुपर्छ, नेपालमा उद्योग खोल्नुपर्छ, घरेलु उद्योग खोल्नुपर्छ, मेरा क्षेत्रका मैले सबैजनालाई रोजगार दिन सक्छु भनेर म जस्तै 165 ठाउँमा भयो भने 165 ठाउँमा सबैलाई रोजगार दिन सकिन्छ। र काठमाडौँको जुन मौलिकता छ त्यसलाई प्रवर्धन गरेर जुन नागार्जुन, जुन अब यतापट्टिको हाम्रो काठमाडौँको वडा नम्बर 15, 16 होइन, तिनी कुराहरू र अर्को भनेको यो एरियाहरूमा कसरी बनाउने उहाँले योजनाहरू प्रस्तुत गर्नुहुनेछ। उहाँसँग हामी लामो समयदेखि सहकार्यमा छौँ। उहाँले धेरै धेरै मिहिनेत गरेर सामाजिक काम, आर्थिक काम, उत्पादनमूलक काम, धेरै कामहरू गरिराख्नु भएको छ। उहाँलाई जिताउनु भयो भने तपाईँहरूले केबल कारमा चुनाव चिन्हमा मतदान गरेर देशले साँच्चीकै ठुलो आमूल परिवर्तन पाउँछ। र अहिले हामीले जुत्ता चुनाव चिन्ह लिएर नेपाल जनसेवा पार्टीबाट चाहिँ हामीले गरेका छौँ र हामीले उम्मेदवारहरू 165 ठाउँमा उठ्नका लागि हामीसँग 495जना उम्मेदवार हुनुहुन्थ्यो, तर हामीले धेरै ठाउँमा उठाएका छैनौँ। केही केही ठाउँहरूमा मात्र हामीले यसबाट उठाएका छौँ र कुनै कुनै व्यक्तिहरूसँग हामीले स्वतन्त्रहरूसँग सहकार्य गरेका छौँ र कोही कोही चाहिँ पुराना पार्टीका, पुराना त होइन, जस नयाँ नयाँ पार्टीका अरू व्यक्तिहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। त्यो अनुसारले चाहिँ हामी अगाडि बढेका छौँ। सुरुवातमा हाम्रो आज कार्यक्रममा बुद्धिप्रसाद रेग्मी सरले केही कुरा भन्नुहुनेछ, त्यसपछि मैले केही कुरा राख्नुहुनेछ र अनुप बोहरा क्षेत्र नम्बर 2बाट जहाँ उद्यमी हुनुहुन्छ, जसले चाहिँ 500जना धेरैलाई रोजगार दिनुभएको छ र यो देश कसरी बनाउनु पर्छ भनेर एउटा खाका कोरेर स्पेसल्ली डिजिटाइजेसन गर्ने र नेपाललाई कसरी सुशासन ल्याउने भनेर अनुप सरले भन्नुहुनेछ र मैले बिचमा केही योजनाहरू राख्नेछु र त्यो योजनाहरू हजुरहरूलाई म दिने पनि छु अन्तिममा भन्न चाहन्छु। र सुरुवातमा बुद्धिप्रसाद रेग्मीका लागि जोरदार ताली बजाएर स्वागत गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
काठमाडौँ क्षेत्र नम्बर 7 स्वतन्त्र नागरिकहरूको तर्फबाट म चाहिँ आफूलाई कसरी सबभन्दा पहिला प्रस्तुत गर्न चाहन्छु भने यो देशमा, यो देश 70 सालदेखि पार्टीहरूको पछाडि लाग्दाखेरि पार्टीहरूको झोला बोकेर हिँड्दाखेरि आफ्नो कर्म नगरिकन पार्टीको झोले हुँदाखेरि यो देशले प्रगति गर्न सकेन। त्यो भएको हुँदाखेरि 2082 सालको आम निर्वाचन, जुन प्रतिनिधि सभाको आम निर्वाचन छ, काठमाडौँ क्षेत्र नम्बर 7बाट म स्वतन्त्र नागरिकहरूलाई प्रतिनिधित्व गरेर म तपाईँहरूको समक्ष मैले उम्मेदवारी दिएको छु र मेरो चुनाव चिन्ह रहेको छ केबल कार। म सबभन्दा पहिला काठमाडौँ क्षेत्र नम्बर 7 मा रहनुहुने आम दाजुभाइ, बुवा आमा, दिदीबहिनी सबैमा चुनाव चिन्ह केबल कारमा मतदान गरी तपाईँको स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन किन गराउने भन्ने विषयमा मैले तपाईँहरू समक्ष आफ्ना केही विचारहरू राख्नेछु। ती विचारहरूमा यदि तपाईँहरू सहमति हुनुभयो र यो विचारले पक्का यो देशमा केही चाहिँ गति दिन्छ र मेरो विचारले तपाईँ त्यो क्षेत्रका बासिन्दालाई मात्रै होइन, देशको मुहार फेर्नको लागि, देशलाई विकास गरेर अगाडि बढाउनको लागि यदि तपाईँहरूको चाहिँ मेरो भिजनमा तपाईँहरूको साथ रहन्छ भने मात्रै मतदान गर्नुहोला। र म जस्तै त्यो क्षेत्र नम्बर 7मा 27 जना अन्य उम्मेदवारहरू हुनुहुन्छ, पुराना पार्टीका हुनुहुन्छ, नयाँ पार्टीका पनि हुनुहुन्छ र केही स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ र सबैको भर्सन तपाईँहरूले सुन्नुहोला। यो देश किन हामी चाहिँ पछाडि पऱ्यौँ, हाम्रा चाहिँ भाइ बहिनीहरू अथवा छोराछोरीहरू किन चाहिँ यो देशमा टिक्नु भएन, किन यो देशमा 12 कक्षा पास गरिसके पछाडि हाम्रा छोराछोरीहरू र हाम्रा भाइ बहिनीहरू, हाम्रा नाति नातिनाहरू किन यो देशमा बस्न रुचाएनन्? के तपाईँको मेरो कारणले गर्दाखेरि चाहिँ मेरा छोराछोरी अथवा भाइ बहिनीहरू चाहिँ यो देशमा नबसेका हुन् त? त्यो कुरा अवश्य होइन, पक्का पनि होइन। पुरानो राजनैतिक पद्धति, पार्टीहरूको मात्र पछाडि लाग्ने, आफ्नो कर्म नगर्ने र यो देशमा आफूले आफूलाई चाहिने उत्पादन नगर्ने, ती कुराहरूले गर्दाखेरि चाहिँ यो देश बस्न योग्य भएको छैन। अब यो देशलाई हामीले बस्न योग्य बनाउनेछौँ र हामी तपाईँहरूको सेवामा चाहिँ हामी अगाडि आउनेछौँ भन्ने म प्रण गर्न चाहन्छु। र मुख्यतः मेरो एजेन्डा 2000